एकैचोटि कालो भुक आइदेखेँ मैले, काङ्गारू भन्ने बित्तिकै बुम त ऊ त फुटिहाल्यो।
अनि अब हाम्रो चाहिँ यात्रा सुरु भयो ब्लफ नलको, किनभने बिहान त्यहाँ पुग्ने सल्लाह छ। साथीभाइहरूलाई घर घरमा पिकअप गर्दै जानुपर्नेछ। ल यो चाहिँ हाम्रो पहिलो स्टप। यहाँबाट निस्केकै अब त्यहाँ मिठो ब्ल्याक कफी बनाएर राखेको त एक कप खाइदिनु पऱ्यो अनि जानुपर्छ। हेलो हेलो रूपाको बाटो।
हेलो हेलो,
ल ल ल ल ल ल
हामी पनि यहाँबाट आइसकेको छौँ। अब हाम्रो यात्रा चाहिँ यसरी सुरु हुन्छ। जाडो चिसो भइसक्यो, पानी परेर
ल त ल ल ल welcome guys, welcome welcome.
हाम्रो यात्रा सुरु भइसक्यो, हाम्रो यात्रा सुरु भइसक्यो। हामी कलासी दाई भइसक्यौँ, कलासीको अस्थानतर्फ।
ल त ल ल ल ल ढोका ड्याम।
ढङ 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 गर्नु गयो।
अनि फेरि अर्को स्टपमा आइसक्यौँ। यहाँ हाम्रो टोलीहरू खोइ त, यहाँ झिल्के कान्छा कान्छीहरू रेडी भइसकेछ है।
ल ल हामी त रेडी भइसक्यो।
ल
ल के यसको मेरो त देखि डिस्टर्ब चाहिँ भयो त।
अर्को कान्छी पनि तयार छ। ल यात्राको लागि हामी लङ ब्ल्याक चाहिँ अलिकति खानु परि नै गयो होइन, धेरै त होइन, हल्का।
नमस्कार नमस्कार नमस्कार, के छ हलिचली अनि के हुँदैछ के हुँदैछ? यो चाहिँ अब हाम्रो गाडी नम्बर 2। हेलो हेलो, नमस्कार नमस्कार, गुड मर्निङ गुड मर्निङ। उठ्ने बेला भइसक्यो, उठ्ने बेला भइसक्यो।
रमाइलो भइरहेछ। सँगसँगै हिँड्छौँ, सँगसँगै।
ओके गाइज, अब चाहिँ हाम्रो टिम कम्प्लिट भयो फाइनली। टोलीहरू सब तयार। पेट्रोल पम्प पनि छ बाहिर, गाडीमा पेट्रोल पनि छैन,
यो मुला के भन्छ नि त्यो के अरे
तर पनि हाल्न सकिराखेको छैनौँ हामी।
किनभने
जुन त्यो हेड चाहिँ यसमा गएन कि, स्पिल भएर सबै बाहिर आउने भएकोले जाँदैन। दुःख चाहिँ यो छ,
मेन कुरा यो फ्युलै छिर्दैन, यो यसरी हाले पनि छिर्दैन फ्युल।
किनभने डिजेल लक छ यहाँ। डिजेल लक भएको कारणले गर्दाखेरि यस्तो छ। के छ टोलीहरू?
ओहो
यस्तै छ है।
यस्तो छ, गाह्रो छ जिन्दगीमा, जिन्दगीमा पहिली बार यस्तो पनि हुँदो रहेछ अस्ट्रेलियामा।
अह हुन्छ।
हाम्रो यो नयाँ एक्सपिरियन्स।
अँ
अनि हाम्रो अब कफी बनाउने तयारी हुँदैछ।
ल सबजना यही खुसियालीमा सबजना ताली बजाऊ।
हो
हामीलाई यता एउटा छिमेकीले हेल्प गर्ने कुरा छ। आयो आयो
लाउन
हो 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 त्यही हो।
ल आएन। ओहो ल ल ल ल ल।
Have you getting late for work?
Finally उज्यालो भइन्जेलसम्म चाहिँ गाडीको लगभग फुल पेट्रोल भर्यौँ हामी।
मैले त्यही भन्नु लाग्थेँ, भगवान हो भगवान।
अब हामी जान लाग्यौँ।
सब रेडी हो?
खबर चाहिँ के भयो भन्दाखेरि हामी ब्लफ नलतिर जाँदै थियौँ, एक्कासी हाम्रो गाडीले कङ्गारूलाई यसरी ठक्कर दिन पुग्यो। ड्राइभर साहब पनि एकदम सुरक्षित छ।
सफारी सफारी
एयर ब्यागै निस्केको टोलीहरू यस्तो छ,
त्यो देखाउँदैन उ त तलको
यस्तो गयो त।
मिलिङ एयर ब्याग निस्किसक्यो।
अब
फक भयो यार।
उता के
जिन्दगी त्यही त, कभी खुसी कभी गम भनेको यही हो है केटाकेटीहरू। के गर्नु, त्यसको त हड्डी जतिवटा छ नि सबै भाँच्यो होला, त्यो रेडिएटरभित्र छिरेछ।
पछाको भएको छ।
घटना चाहिँ यहाँनिर भएको हो। ऊ कङ्गारू त्यहाँ छ, हाम्रो गाडी पर।
सोचे
आजलाई जिन्दगी यस्तै रहेछ। हामी ब्लफ नल चाहिँ चढ्ने नै भइयो, दुई ट्रिपमा जाने भइयो। एउटा टोली
बिस्तारै
यसरी लाग्दैछन्।
यहीँ रहेछ होइन। एकैचोटि कालो भुक आइदेखेँ मैले, काङ्गारू भन्ने बित्तिकै बुम त ऊ त फुटिहाल्यो। यो के अरे यो एयर ब्याग त धुवाँ पुरै बुम उड्यो, आगै लाग्छ क्या भनेको, धन्न आगो चलाएन।
बरु तपाईँकोमा छ भने हुन्छ।
रिट्रिटको खोजौँ खै, स्टर्लिङ रिट्रिट होइन।
And we are in a breakdown situation, so looking for.
Guys केही छैन, हाम्रो यात्रा अझै जारी छ, यात्रा जारी छ।
टाइप सी चार्जर होला त कतै व्यवस्था
अनि यात्रालाई अझ रमणीय बनाउनु पर्छ, केही छैन, त्यस्तै हो।
हाल्यो त।
ऊ त्यो है हामी ऊ माथि हेर्नु त, ल ऊ ठ्याक्कै ल।
फाइनली फाइनली।
मलाई जे गरे नि हुँदैन। मलाई लास्टै चिसो भयो।
मिठा मिठा खानेकुराहरूका परिकार छन्, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। मिठा मिठो ससेजहरू छन्, अन्डाका परिकार, चनाका परिकार।
अब हामी चाहिँ यो डाँडा हाइक गर्न लागेको, चट्ट लगाएर माथि टुप्पोमा पुग्ने आजको हाम्रो मुख्य योजना छ।
केटा हो, ए केटा हो।
ल ल ल ल ल ल दाइ तयार,
तयारी, अब हामी हाइकिङको तयारी।
एकदम तयार। ल टोलीहरू तयार, गति तीव्र छ।
हामी तीव्र गतिमा हिँड्दैछौँ।
ल त साथीहरू, अब हामी हिँड्यो ब्लफ नलमा, हल्का नास्ता खाएर। अब अहिले यतिखेर बिहानको लगभग लगभग 11:30 भएको छ। मौसम हेर्न सक्नुहुन्छ, ठिक्कको छ। पानी चाहिँ आउला आउला जस्तो छ, त्यही भएर we are चाहिँ अलवेज रेडी, रेनकोट छ साथमा। अब यो समिट चाहिँ बेसबाट 3 किलोमिटर माथि जानु छ अरे। फर्स्ट टाइम हो मेरो। अब कतिको उकालो छ, कतिको कठिनाइहरू छन्, अब गएर एक्सप्लोर गर्दै गरौँ होइन, म भन्दै गर्नेछु।
कसलाई तिमीहरूलाई?
कस्तो हुँदैछ नि यता? ल ल आमै आम, ठिक छ ठिक छ।
गर्मी भयो।
जोस छ है रूपासँग जोस।
चढ्नुपर्ने हुन्छ छिटो छिटो।
ल
मान्छेहरू कहाँ माथि पुगिसक्यो।
ल ल ल हिँड हिँड, छिटो छिटो, खुट्टा ढिलो भयो
मलाई त यति मान्छेले भेटे हुन्छ खोइ। मान्छेहरू पछाडि पछाडि।
भएन।
यो मैले टोक्यो भने लाग्छ रेबिज।
अनुभव कस्तो छ त?
हेत्तेरिका, यो पनि डाँडा काँडा हो भने अझै आओस् न के।
ल
भर्खर 2 घन्टा भयो, अझै 2 घन्टा अझै यस्तो ऊ त्यो चुचुरोमा पुग्नु छ होइन। प्रयास जारी नै छ। जाडो भएर चेन लागिएको थियो, अहिले गर्मी भएर खोलिँदैछ,
ल ठिक छ।
टोपी पनि खोलियो।
2.6 किलोमिटर माथि है।
ल ल अब दौड, खुट्टा ढिलो भयो, खुट्टा छिटो हो।
आइया, अब चाहिँ थाक्यो है।
ल है ल है, पुग्यो पुग्यो पुग्यो, फाइनल्ली।
हेलो हेलो हेलो, ल फाइनली फाइनली पुगिन लाग्यो।
ल पुगिन लाग्यो, आधी बाटो भइसक्यो। अब 1-2 घन्टामा त पुगिहालिन्छ।
मात्रै मात्र दाइ।
अँ मात्र 2 घन्टा। ठिक छ नि?
हजुर पानी छ, पानी
कस्तो भयो त यहाँसम्मको यात्रा?
सजिलो रहेछ यहाँसम्मको यात्रा चाहिँ। अब कठिन आउला जस्तो छ,
अँ अब चाहिँ ठाडै माथि।
अब धेरै ठाडो जस्तो छ।
ल सर ठिक छ नि?
चप्पल जुत्ता माथि माथि
ल
म त भोलिन्टियर मात्रै गरेँ पछाडि।
ए ल, नभए त जोस भएको मान्छे है।
एकदम ल बुढा जोस छ।
किन छैन, म त बियर राख्न मात्रै।
ऊ सफारी,
सही हो सही हो।
यो सिनारी चाहिँ ठ्याक्कै नेपालको है, फ्रेस वाटर from the Himalayas.
ल ल ल ल ल कोसिस गरौँ।
गर्दै चढियो 2 किलोमिटर, 1 किलोमिटर अझै बाँकी छ।
ल ल है ल, 2 किलोमिटर डन, अब 1 किलोमिटर बाँकी। आयो आयो, अलि हिँड्नु पर्दैन? ल एकदम टायर्ड, कति झन्डै 3 घन्टा जति भयो होला हिँड्न लागेको। अझै यात्रा जारी छ, ए अझै पनि कोसिस जारी छ है। आइपुग्यो, यही हो है। वा hello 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 hello, finally finally. ल ल स्वागत छ, स्वागत छ। ल ढुङ्गा बोकेर आएको हावाले उडाउँछ भनेर गोजीमा।
कस्तो डर लागेको नि, धन्य झर्ला जस्तो लागेर ढुङ्गा बोकेको मैले त।
Finally 3 kilometer hike successfully summited है। यो चाहिँ हो नि त फेरि यत्रो मिनटको हाइकपछि यो सुन्दर दृश्य हेर्नुको आनन्द छुट्टै छ, बेग्लै छ। तल देख्न सक्नुहुन्छ, हामी अहिले तल कार पार्कको तल छ, त्यो बाटो हुँदै जाने हामी स्टर्लिङ रेन्ज। ल हेर्नुहोस् कति सुन्दर छ।
यता चाहिँ एकदमै रमाइलो रहेछ, एडभेन्चरस। अलिकति बाटोहरू चाहिँ स्टिप छ होइन, तर त्यही पनि अब जे सेफै छ लगभग। अनि सिनारी तपाईँहरूले देखिहाल्नु भयो, एकदमै रमाइलो छ। टक्क लाएर हिल चाहिँ हिल्स, मजाको कति धेरै हिल्सहरू छ है, अनि रमाइलो भइरहेको छ अब लगभग।
सबैभन्दा फर्स्टमा आइपुग्ने नै म र निता दी हो खासमा, अरू गाइजहरू त बिस्तारै स्लो मोसन रे क्या। तर रमाइलो भयो, चिसो एकदमै धेरै
रमाइलो भयो, नजारा राम्रो छ, पानी परेको छैन झन्डै।
यत्रो हिँडेर आएको वर्थ it छ भनेपछि तर माथि
हावा भेरी वर्थ it Mike.
चारैतिर सौन्दर्यले भरिएको ठाउँ रहेछ, वरिपरि लेक, डाँडा काँडा।
धेरै पछि ट्रेक आइएको छ।
दाइ लड्छ बिस्तारै, केयरफुल।
नेपालमा ट्रेक गरिरहने बानी थियो, तर यहाँ आएर पनि ट्रेक गर्छु होला भन्ने सोचेको थिएन त बस। तर राम्रो रहेछ एरिया, सोचेको भन्दा धेरै राम्रो रहेछ view।
We just summited Bluff Knoll successfully. So it's for time for us to get back down, prepare for lunch, and then take it easy for the day. It was tough, challenging. A few of them, they could make it early, but for some it was very tough. But somehow we managed as a team, and then we managed to get some pictures on the top. It was nice. And then also weather was on our favor. So it takes roughly around 2 hours for like normal people to get on the top. And then I would recommend to just check the weather forecast and then be here on a clear day. I would definitely recommend to all the people out there, if you want something exciting, something adventure, yeah, I think this is something that you need to explore if you haven't done it before. So yeah, it's a very good place to be, really nice. And then also the background is really captivating, very mesmerizing. So yeah, so far the trip went pretty well.
ए ल हामीहरू चाहिँ फर्किँदैछौँ।
एउटा सानो झर्नामा आइपुग्यौँ। यहाँ यता कता गयो झर्ना? यता पछाडि छ।
यहाँ छ ऊ झर्ना।
यहाँ झर्नामा खास केही नरहेछ, एउटा भ्यागुता चाहिँ छ रहेछ है। एउटा भ्यागु ए ऊ
हामीलाई सर यार, अनि अन्डा त यिनीहरूसँग पनि छ होइन, तर अरू कुरा चाहिँ सबै किन्न जानुपर्छ यार।
ठिक छ, पानी किन्न जाँदा अरू किन्नुपर्छ, पानी त चाहियो नि त।
बार्बी सार्बीको पनि रहेछ उतानिर, गर्ने हो।
ठिक छ,
अँ के गर्ने बेलुका के गर्ने भन्यो भयो यार केटाहरू यार, भोक लागेको छैन यार।
त्यो होइन केही नै भएन भने पनि अन्डा र चाउचाउ उमालेर खाँदा पनि हुन्छ। तर अहिले जान्छ नि केटाहरू हेर्न। ए ल
पकाउन त मिल्छ क्या सर, उता तल भाँडाहरू छ क्या, यहाँ तल यो भाँडाहरू पनि छ क्या, सबै चारवटामै छ, अनि चारवटाकै एउटा युज गरेर भइहाल्यो नि।
खाएको छोरी काम लाग्छ।
काम लाग्दो रहेछ नि, थाहा भयो सबभन्दा फर्स्टमा को पुग्यो?
भनेपछि अहिलेसम्म खाएको काम लाग्यो पहिलोचोटि भने ब्लफ नल चढ्दै रहेछ होइन।
हुन्छ नि त्यो के अरे त्यो कहिले कहिले त्यो खोला बढेर बाढी आएर पुरै त्यो रुमहरू डिस्ट्रोय बनाउँछ नि पर्साको, थाहा छ?
क्वार्टर
हो त्यस्तै छ।
त्यस्तो छ। तर त्यस्तो पनि मान्छे राखिरहेको छ है। आजको खासमा प्लान चाहिँ एल्बेनी बस्ने थियो, कारणवश आज हामी चाहिँ यहाँ स्टर्लिङ रेन्ज यो रिट्रिट भन्ने ठाउँमा बस्नु परेको छ। यो हेर्नुहोस् कति सुन्दर छन् दृश्यहरू होइन।
अन्डा पाक्दैछ। यसरी खाना पाएपछि मिठो तातो चिया अनि रमाइलो हुँदैन त? मिठो गफ हुँदैछ चेलीबेटीको।
So guys, day 2, good morning. अनि आज चाहिँ हामी अब फर्किनलाई तयारी गर्दैछौँ। बिहानै उठियो अनि ट्रेनमा जाने भएको भएर यहाँ ब्लफनलबाट अल्बेनीसम्म हामीलाई हाम्रो खड्काजीले ड्रप गरिदिन्छन्। टोलीहरू तयार हो?
हो, म चाहिँ अब कपाल कोरेर तयार हुनुपर्छ।
Hello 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 hello. उसले रूपाले
आज चाहिँ हामी स्लिप त भेरी गुड स्लिप, रक्सी लाग्यो हो कि कुरो होइन वाइनले।
कस्तो भयो त स्लिप? ओके। ए रक्सी खायो?
Sleep and trip.
Sleep and trip मजाले लागेर चाहिँ यस्तो सुत्दै बेडमा पुग्ने बित्तिकै भुस।
मक्खन मक्खन। सानो एक्सपेक्टेसन राखेका थियौँ, ठिकै भयो, दुःख सुख चलिरहेछ, राम्रै खाइयो, पिइयो पनि।
Good morning, good morning.
Morning दाइ, ब्रेकफास्ट हाम्रो त मासु र फुरुन्दाना हिजोको लेफ्ट ओभर है हाम्रो।
ब्रेकफास्ट के हुँदैछ? ए ल है, बिहान बिहान यत्तिकै रुचेकै हो। ए आज हाम्रो ब्रेकफास्टमा के छ त?
ब्रेकफास्टमा छ आज हिजोको स्याउ सुन्तला पानी चिप्स।
पानी
आलुदम हो, thank you.
My breakfast go. न तँलाई को कोले खाने हो? म खतरा मान्छे भइसक्यो अब। यतिको ब्रेकफास्ट चाहिँ संसारमा एकदम चलेको ब्रेकफास्ट भन्छ कि यसलाई चाहिँ फेरि यो Continue.
Viral breakfast.
Bye bye.
ल गाइस, विवेक
विवेक
हामी उता है
ब्रेकफास्ट खानुपर्ने भयो नि त यहाँ हो।
र कसम
निकाल न यति छ
यति निकालेको छु।
म त राम्रोसँग फोटो खिच्न आउँदैन,
विवेकलाई फोटो खिच्न दिने मान्छे को हो?
फोटोग्राफर सर है।
यो गल्ती अब कहिले पनि नगर्नु होला प्लिज।
घात गऱ्यो मलाई।
यो गल्ती अब नगर्नु होला तपाईँ।
40मा 60मा आउँदा त आमा
सबहरूलाई
एल्बनी
यसमै बसेर जाने हो।
ऊ हेर त, ट्रेन हेर त।
ल
यतै रोक्ने होला है, यो त नो इन्ट्री छ त यो।
ल शुभ यात्रा, बिस्तारै बिस्तारै, धेरै धेरै धन्यवाद।
ल राम्ररी जाऊ है, ल हामी त्यहीँ भेटौँला। अब भरे चुलोमा हामी पुरै ढेँडो सप्राक सप्राक खान्छौँ होइन, चम्चाले खानुपर्छ है।
ल ल ल, सप्राक सप्राक हान्नुपर्छ है त। ल ल गाइज, स्टोरीले फेरि हल्का ट्विस्ट लियो।
नयाँ मोड।
अनि के भयो भन्दाखेरि चाहिँ अहिले ट्रेन सर्भिस चाहिँ अहिले बन्द रहेछ। सायद यो चाहिँ हाम्रो यो जर्नीको अन्तिम सरप्राइज होस्। जा,
हामीले एक्सपेक्ट गरेको चाहिँ ट्रेनमा जाने भनेर एक्सपेक्ट गरेँ है। अनि घरमा पुरै सल्लाह पनि गरेँ कि अब है त्यो कस्तो मजा है रे, यसलाई म गर्नुपर्छ दामी होला भनेर होइन। तर अनि यहाँ आएर यसो के अरे त्यो चेक इन गरेको त अनि बस सर्भिस पो भन्छ। अनि यसो हेरेको त यसरी बस सर्भिसको नोटिफिकेसन पो दियो क्या। कस्तो मजा ऐ रेलैमा, ऐ कस्तो मजा ऐ बसैमा।
now change the song.
We were here for like 3 days today.
सुविधा सम्पन्न छ है।
सुविधा सम्पन्न दाइ, जे होस् ट्रेन चढ्न नपाए पनि बस चढ्न पाएँ, धेरै खुसी छौँ हामी होइन।
ट्रेन भन्दा पनि बवाल छैन,
ट्रेनभन्दा कम छैन, हराएमा डर छैन, त्यसो भन्छ नि, त्यस्तै हो।
हराए पनि पर्ख छोडिदिन्छ।
Just give you a quick rundown of the bus you're travelling in, not those who ever travelled before, if you can bear with me for the benefit of those who haven't. We are toilet equipped, located rear of the bus, straight through the door. Now all seats recline, passengers window side, there's a lever down near your thigh.
ल गाइज, हामीहरू चाहिँ अहिले लन्च ब्रेकको लागि रोकेको। यस्तो तपाईँहरूलाई एक चिज देखाउनु पर्ने छ है त। यतापट्टि यस्तो छ, तर यतापट्टि भने यस्तो छ। Beautiful canola field in the middle of nowhere. हल्का ब्रेकी हुँदैछ यहाँ।
ल ल फाइनली हामी चाहिँ अब स्पटमा आइयो।
कसो भयो त यात्रा?
बसको यात्रा निकै नै सफल र सहज थियो।
कता जाने अब हामी?
अब हामी यहाँबाट सिधै योकान जाने कुरो भएको छ। योकान चाहिँ कसरी जानु भनेदेखि चाहिँ अब यहाँदेखि यो एयरपोर्ट लाइनको ट्रेन लिएर पर्थ जाने, पर्थ सिटीबाट चाहिँ सिधै बस चढ्छ नि त योकानसम्म। त्यही गर्नुपर्छ जस्तो अब।
हुन्छ। ल गाइजहरू, खुसी छ नि ट्रेन चढ्नु पाएर?
एकदम खुसी छु दाइ, म त।
ल ल ल ल ल
ल फाइनल्ली हाम्रो टुर एन्ड भयो।
भन्दा खायो। तँलाई सायद फर्स्ट टाइम पनि त्यही भेट्यो हो कि?
guys guys guys, let's go let's go, ढिलो भयो, बस छुट्छ।
जाम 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 जाम।
ठाउँमै ठिक छ हो।
यति धेरै सुविधा।
बस्न साथै के?
आमामामा, नेक्स्ट लेभल सर्भिस।
के चाहियो, के चाहियो?
सुविधा भनेको यस्तो
हजुर तपाईँ कहाँ गइरहेछ त? उल्टो गइरहेछ तपाईँ त।
हामी सिधा जान्ला हो बहिनी।
म यताबाट जानु सोचिरहेको थिएँ तर है यताबाट पुग्छ नि त।
हुन्छ हुन्छ, हिँड हिँड हुन्छ। अँ
त्यहाँबाट
ए
म यताको चाहिँ बाटो थाहा कि यताबाट
ल है, हामी चाहिँ सिधा जाउँ है। त्यत्रो त घुमियो, यहाँ आएर त किन घुमिराख्नु, यो त धेरै घुमिसकेको ठाउँ हो होइन, सिधा जाउँ। गाइज, हामीहरू चाहिँ अहिले डिनर खानलाई टोलीहरू आइसकेका छौँ चुलो नेप्लिज रेस्टुरेन्टमा। सर ठिक छ नि एकदम?
सब ठिक छ यार।
ल
के छ क्यामेरामा हामी रोलिङ भयो हो।
रोलिङ एक्सन क्याम।
हजुर होइन, यस्तो अलिक यस्तो बोल्नुपर्छ। हामी ठिक छ नि।
जर्नी सक्सेसफुल भयो, एकदम खुसी छौँ हामी सबैजना होइन? ल ल ल एकदम। स्थानमा बधाई छ। ल ल ल ल, बनारसी पान खाइदिउँ। क्या बात, यम्मी। ल यसका साथसाथै हाम्रो यसपालिको यात्रा यति नै हुँदैछ। जे जस्तो भए पनि रमाइलो भयो।
रमाइलो भयो हामीलाई, एकदम गुड भयो।
अब फेरि अर्को ठाउँ जानुपर्छ, अझ धेरै रमाइलो गर्नुपर्छ है त।
Yes, okay guys, bye.
ल bye By.